नमस्कार दर्शक, यो समय भने बुलन्द आवाजको टिम राप्ती गाउँपालिकामा आइपुगेको छ। नेपालको मध्यपश्चिम क्षेत्रमा रहेको दाङ जिल्लाको पूर्वी भागमा अवस्थित राप्ती गाउँपालिका मधेस तथा चुरे क्षेत्रमा अवस्थित छ। ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको यस गाउँपालिकामा जब हामीले सार्वजनिक सुनवाई एवं बुलन्द बहसको प्रस्ताव राख्यौं, तब सहजै जनताको अदालतमा बसेर जवाब दिन तयार उनी जनप्रतिनिधिहरूले आफूहरू निर्वाचित भएर आएपछि के साँच्चीकै जनताको मनमा बसेका छन् त भन्ने प्रश्नले झस्काएपछि हामी प्रत्येक वडामा जाने र रिपोर्टिङ गर्ने निधो गर्छौँ। जब हामी बुलन्द बहस एवं सार्वजनिक सुनवाई कार्यक्रमका लागि गाउँपालिका पुग्छौँ, कार्यपालिका र हाम्रो समूहबीच भएको छलफलका आधारमा पालिकाभित्र रहेका विभिन्न ठाउँमा भएका विकास निर्माणहरूको स्थलगत अवलोकन गर्ने सल्लाह बमोजिम हाम्रो यात्रा पालिका प्रमुखसँगै तय हुन्छ। निस्कँदै गर्दा पालिका परिसरमा आएका एकजना अशक्त मानिसलाई यसरी सहयोग गर्नुभयो। वाह, यो हो नि त अभिभावकत्व अनि जिम्मेवार नागरिक। त्यसपछि निस्कँदै गर्दा ठेकदारद्वारा ठगिएका नागरिकहरूका लागि तुरुन्त फोन लगाएर पैसा दिनलाई अनुरोध गरिदिनु भयो। साँच्चीकै मन साँच्चीकै अभिभावक भएको जस्तो महसुस गरिरहेको थियो।
म राप्ती गाउँपालिकाको अध्यक्षले फोन गरेको छु तपाईँलाई।
हजुर हजुर।
अनि घर कहाँ हो हजुरको?
मेरो घर बुटोल पनि हो, दाङ पनि हो सर।
ए दाङ कहाँ हो नि?
दाङ मेरो यहाँ हेर्नुहोस् न।
ए दाङका मान्छे त यस्तो इमान्दार हुनुपर्ने हो त, खै हाम्रो गाउँपालिकाको मजदुरहरूलाई पैसा दिनुभएछ कि हजुरले, किन हो?
पैसा पैसा बाँकी छ अलिकति यहाँ, पैसा थोरै सरकारी काम गऱ्यो ठाउँमा साला त्यो फटा ठेकेदारहरूको गऱ्यो, उनीहरूको पैसा दिन्छ।
अनि
त्यसले गर्दाखेरि एकजनाका सबै फटाउनु परेको छ यो हो।
यस्तो सर यो मजदुरलाई त मार्न हुँदैन नि त, हजुरले त बुझ्नु भएको छ होइन?
पैसा आउँछ भने त्यो हजुर। होइन होइन सर, पैसा गएको छ र बाँकी रहेको आउँछ नि पैसा।
बरु आफूले एक छाक खाने तर काम गर्ने मजदुरलाई त पैसा टाइममा दिनु पर्यो नि हजुर।
अनि सर पैसा ननिस्केर सर, त्यो पैसा त्यो निक्लेर यताउता गर्ने होइन, त्यो कारणले समस्या।
अब यो कहिले कहिले दिनुहुन्छ भन्नुहोस् त, मैले धेरै कुरा गरिनँ हजुरसँग। अब त बराखुट्टीको हुनुहुन्छ भाइहरू, यहाँ महिलाहरू हुनुहुन्छ धेरै होइन?
म तपाईँलाई साँझ फोन गर्छु, 3 बजी हजुरलाई फोन गर्छु, त्यो अनुसार जानकारी गर्नु सर हजुरलाई म।
छिटो पैसा दिनु पर्यो है तपाईँले, यो चाहिँ अब तिहार अगाडि नै पैसा दिनुहोस् तपाईँहरूलाई है त।
हुन्छ ल सर।
फेरि मैले नत्र अन्त फोन गर्नु नपरोस् है।
तत्पश्चात जागिर माग्न भनेर पालिकाको गेटसम्म आएकी युवालाई जागिर होइन व्यापार गर्नु र हामी तपाईँको साथमा छौँ भनेर सम्झाउँदै त्यो ओडामा त्यो ओडाकै नागरिकलाई काम गर्न दिनु भनेर यसरी सम्झाउनु भयो।
पढ्नुभयो तपाईँले?
म एजुकेसनको।
एजुकेसन पढेको कति, +2 ब्याचलर?
अनि त्यो +2, अहिले ब्याचलर जोइन भएको छु।
ए यस्तो छ। अब कार्यालय सहयोगी त तपाईँहरू ब्याचलर पढेको मान्छे के कार्यालय सहयोगी जागिर खानुहुन्छ त?
त्यही पनि गरौँ भनेर आएको, त्यो फर्म भर्नलाई आएको छु। अनि त्यहाँ
फर्म नभर्नु, त्यो पैसा मात्रै खर्च हुन्छ तपाईँको। अब त्यहाँ सिसन्याबाट कालापानीबाट 2 नम्बर वडामा जागिर खान जानु तपाईँको भाडै जान्छ, तपाईँको तलब जति भाडामा सिद्धिन्छ होइन?
हजुर।
अनि त्यो
अनि अध्यक्ष सरले अब उता गएर भेट्नु भन्नुभयो क्या, अनि यता आएको।
यस्तो गर्नु होला, मैले त सल्लाह के दिन्छु भने जागिर खाने भनेको उपाय नलागेका मान्छेले खाने हो जागिर, बुझ्नुभयो? केही उपाय लागेन भने अनि जागिर खानुपर्छ। तपाईँहरू त व्यवसाय गर्ने होइन, उद्यम सिक्ने, बरु हामी तपाईँहरूलाई उद्यमशीलताको तालिमहरू गराउँछौँ। अब केही समयपछि गाउँपालिकाले सूचना निकाल्छ, तपाईँहरूलाई केमा काम गर्ने इच्छा हुन्छ त्यसमा बरु चाहिँ फर्म भर्नु होला।
हजुर।
अनि उद्यमी बनेपछि तपाईँले हातमा सिप भयो भने जिन्दगीभरि कमाएर खान सकिन्छ होइन? अब अहिले तपाईँले कार्यालय सहयोगको जागिर खानुभयो भने त्यहीँ अल्झिने हुन्छ कि यो दिन उमेर हुँदाखेरि होइन।
हुन त हो, त्यही पनि।
अब अलि यो चाहिँ हात पाखुरा बलिया हुँदासम्म कार्यालय सहयोगको जागिर खाने 10,000 तलब होइन, 10, 12, 15,000 तलब होला। अनि तपाईँको आउने जाने समय खर्च हुन्छ। त्यही वडाको मान्छेलाई चान्स दिने बरु त्यही 2 नम्बर वडाकैले चान्स पाउँछन्, अनि त्यहाँ नजिकको मान्छेले काम गर्न सहिलो पनि हुन्छ। तपाईँहरू 5 नम्बरबाट त्यहाँ आउँदा आउँदै तपाईँहरूलाई चाहिँ समयको पनि होइन खर्च हुने, अनि अलिकति पैसा त भाडामा पनि जान्छ फेरि है।
त्यही त हो, जान्छ आउनु जानु।
त्यो भएर त्यतै कहीँ खुल्यो भने बरु गरौँला, नभए जागिरै खाने मन भएपछि होइन भने त चाहिँ सिप सिक्ने स्वरोजगार बन्ने सबभन्दा राम्रो चाहिँ त्यो हुन्छ। पैसा धेरै कमाइन्छ, पैसा कमाउने हो नि त, धनी बन्ने हो नि होइन, हो नि।
त्यही त हो।
आहा, कस्तो फराकिलो सोच, कस्तो सम्झाउन सक्ने क्षमता, वाह, नमन गरे मैले त।
तपाईँलाई सबैभन्दा राम्रो काम म सिकाइदिन्छु, गर्नुहुन्छ?
भन्नुहोस् न।
यहाँ राजधानीको अगाडि मन्त्रालयको गेटमा बिना लगानीमा 5,000 लगानी गर्नुभयो भने मकै पोलेर चाहिँ तपाईँको मकै चाहिँ आइटम आइटमको मकै पोल्ने व्यवसाय गर्ने होइन।
हजुर। हजुर।
उसुन्ने मकैलाई पोल्ने, भित्र मन्त्रीहरू छिर्ने, कर्मचारी छिर्ने ठाउँमा ट्याक्क बस्नुभयो भने, एउटा छाता राखेर बस्यो भने दुई बहिनीले रोजगारी पाइन्छ। त्यहाँ दिनको 500 रुपियाँ कमाइन्छ, 500देखि 1000 रुपियाँ कमाइन्छ, महिनाको 25-30 हजार रुपियाँ यहीँ बसेर कमाइन्छ। त्यति गर्न सकिन्छ
त्यसो भए मकै पोल्ने।
त्यसो भए पनि म पढेको मान्छेले होइन।
होइन? नै पढेको मान्छेले काम गर्न हुन्न भन्ने छैन के अरे होइन।
होइन।
यसपछि हामी पुग्छौँ 8 नम्बर वडामा, जहाँ वडा प्रमुख आफ्ना सेवाग्राहीसँग छलफल गर्दै थिए।
यसको लागि चाहिँ तपाईँहरूले के के कागजात जुटाउनु पर्छ भन्दाखेरि यो खासमा चाहिँ यो पेन्सन सम्बन्धी यो हजुरको काम हो होइन। यसको लागि चाहिँ पेन्सन पट्टाहरू र चाहिँ गुवाही बस्नुपर्ने हुन्छ कि सरजमिन होइन। आउनु आउनु बस्नुहोस्। अनि चाहिँ सरजमिन चाहिँ बस्ने भावनाले 5जना चाहिँ यहीँको स्थायी ठेगाना भएको 5जना चाहिँ नागरिकतासहित ल्याउनु होला।
उनको छलफल सकिएपछि हाम्रो पहिलो यात्रा जापानिज संस्थाको सहयोगमा 1 करोड भन्दा बढी लागतमा बनेको होल्डिङ सेन्टरका लागि तय हुन्छ।
यो माथि सङ्घीय सरकारको खानेपानी तथा सरसफाइ मन्त्रालय अन्तर्गतको यो खास चाहिँ हजुरको अझ जापानिज संस्थाले चाहिँ सपोर्ट गरेको त्यो मन्त्रालयलाई पनि।
त्यससँगै रहेको मगर सङ्ग्रहालय, सतगौवा थारू सङ्ग्रहालय हेऱ्यौँ। त्यसपछि पिपरीमा मरुस्थान ज्येष्ठ नागरिक दिवास केन्द्र हेर्न लाग्यौँ।
हजुर नमस्कार, नमस्कार।
ओ नमस्कार नमस्कार, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू?
ए
सँगसँगै सोही स्थानबाट पिपरी कोलुवा जोडिने 800 मिटर कालोपत्रे बाटो भएको पायौँ। त्यसपछि रु 2 करोडको पिपरी खोला पुल बन्दै गरेको पायौँ।
पुलको नाम चाहिँ के भन्नुभयो?
यो पिपरी खोला भन्छ कि हजुर, पिपरी खोला।
पिपरी खोला पुल।
पिपरी खोला।
त्यसपछिको हाम्रो यात्रा नीलसागर आश्रमको लागि तय हुन्छ, जसका बारेमा अध्यक्षज्यू यसो भन्नुहुन्छ।
यो बिल्डिङ चाहिँ के को लागि हो?
यो बिल्डिङ यो चाहिँ हजुरको त्यही नीलसागर सेवा आश्रम भनेर सडक मानवहरू जो बेसहारा हुनुहुन्छ होइन, सडकमा भेटिने जति हामीले चाहिँ संरक्षण गरेका छौँ कि त्यस्ता बेसहाराहरूलाई उहाँहरूको खाना नाना छाना तिनटै कुराको चाहिँ स्थानीय सरकारले जिम्मा लिएको छ होइन।
खाना नाना छाना।
हाम्रो पालिकाभित्र रहनुभएका त्यस्ता बेसहारा कोही चाहिँ छोरा भएनन्, छोरी भएनन् होइन, अब चाहिँ श्रीमती बित्नुभयो अथवा श्रीमान बित्यो, कोही एकल भयो भनेपछि त्यस्तोलाई चाहिँ हामीले ल्याएर चाहिँ
अहिलेसम्म हामीले त्यसरी सुरु गरेका छैनौँ।
गरिसकेका छौँ। हामीले लगभग 115 जना जतिलाई चाहिँ तपाईँको त्यो अभियान त यो पालिकामा हामी निर्वाचित भएर नआउँदै यो हामीले सुरु गरेको अभियान थियो होइन। त्यसको चाहिँ सुरुवात चाहिँ गरेको पहिले गरेको अभियान हो होइन, मबाट सुरु भएको थियो।
ए हजुरहरूले सत्तामा आउनुभन्दा पहिला नै हजुरबाट नै सुरु भयो।
अनि हामी सरकारमा आइसकेपछि अब यसको व्यवस्थापन चाहिँ स्थानीय सरकारले भनेर अलिअलि हामी गत वर्ष पनि थोरै बजेट राखेका थियौँ, यो वर्ष पनि 10 लाख रुपियाँ चाहिँ उहाँहरूलाई खानपिन होइन यो संस्था सञ्चालन गर्ने भनेर प्रत्येक वर्ष पालिकाबाट चाहिँ 10 लाख रुपियाँ छुट्याइएको छ।
उहाँसँगको कुराकानी सकिए पछाडि हामी पुग्छौँ शङ्करतालमा, जसका बारेमा सोध्दै गर्दा यसो भन्नुहुन्छ।
यो तालको नाम चाहिँ के हो?
यो हजुरको शङ्करताल
शङ्करताल
शङ्कर ताल।
हजुर। अनि यो छ नि सर डाँडा, यो डाँडा छ नि, यो डाँडाको माथि एकदम सम्म परेको चौर पनि छ यहाँ
यो माथिल्लो बिचको माथिल्लो डाँडा।
माथि, त्यसलाई बठिनिया आङ्ना भन्छन् थारू भाषामा।
आग्ना।
बठिनिया भनेको तरुनी भन्छन् नि हाम्रो नेपालीमा, बठिनिया होइन, बठिनिया आङ्ना भन्ने त्यो आँगन जस्तै चौर छ कि
बठनी भन्छ बठनी
ए
त्यहाँबाट सबै हेर्न मिल्ने चाहिँ तपाईँ हाइटमा पनि ऊ त्यो भ्यू टावर नबनाउनु सर, यही अर्ग्यानिक भ्यू टावर छ नि, हामीले भ्यू टावर नबनाउने हो, यस्तो चाहिँ डाँडा काँडा छन् के को होइन, यो आफैमा भ्यू टावर छ, के भ्यू टावर बनाउने होइन।
हाइटमा छ भनेको भ्यू टावर बनाउने सोच चाहिँ छैन अहिलेसम्म। मैले सोध्दै त्यही त, त्यही त।
जङ्गलको बीचमा रहेको त्यस ताल र ताललाई हेरिसके पछाडि हामी पुग्छौँ साङ्गे छोलिङ श्रीनगर बौद्ध गुम्बामा। गुम्बा परिसर भित्र रहेका केही चित्र र तिनका बारेमा जानकारी लिन लाग्छौँ।
होइन, यो चाहिँ नि यहाँ यो चित्र यो बाख्रा सुताउने डाँडी हो हाम्रो पाहाडमा कि। यो चाहिँ नि यो शिकार खेल्दा पनि चाहियो, नभएर हाम्रो यो घाटो नाच्दाखेरि यो नभई हुन्न, घाटो नाच्दाखेरि यो नभई हुन्न। यो चाहिँ नि एउटा साधारण कुरो हो। यो डोकोता यो असली यो चाहिँ नि हामीलाई घाटो नाच्दा यो चाहिन्छ।
थाहा छ
हेर्नुहोस् यो हजुर, यो वैशाख पूर्णिमा ऐपछि वैशाख पूर्णिमा घाटो नाच्दा यो हुनैपर्छ हामीलाई, यो नभई नहुने।
गुरुङ समुदायलाई होइन त्यसपछिको यात्रा तय हुन्छ शङ्कर सामुदायिक वन, जस वनमा पालिकाले 1500 आँप र अम्माका बिरुवाहरू रोप्ने काम गरेको रहेछ, जसका बारेमा सोध्दै गर्दा अध्यक्षज्यू यसो भन्नुहुन्छ।
अब यो 1500 बिरुवामा 1000 बिरुवा मात्रै बाँच्यो भने पनि हामीले 35वटा बिरुवाको त्यो गाउँपालिकाभित्र भएको आँपमा अहिले 1 लाख रुपियाँको आँप बिक्री गऱ्यौँ कि ठेक्कामा होइन। अनि 35वटा बिरुवा राम्रो फल्यो भने 1 लाखको आँप उत्पादन हुँदो रहेछ। 1000 बिरुवा चाहिँ तपाईँको भोलि आँप दिन थाल्यो भने त यसले त 20-30 लाख रुपियाँ वर्षको चाहिँ
यो कन्सेप्ट नै पालिकाको अगाडिको आँप बेचेपछि आएको छ होइन?
यो यस्तो भयो।
त्यहाँ पालिकामा आँप थियो नि।
अलिकति चाहिँ तपाईँको त्यहाँबाट पैसा आए देखेपछि ओहो केही गराउनु त भन्ने भयो। अनि वडाध्यक्षसँग हामी सल्लाह गऱ्यौँ। वडाध्यक्षले ल त्यहाँ चाहिँ वन खाली छ दाजु, त्यहाँ चाहिँ हामी फलफुल रोपौँ भन्नुभयो। त्यसपछि लौ त भनेर हामी चाहिँ सामुदायिक वनसँग बस्यौँ। सुरुमा त उहाँहरूले चाहिँ अब वनभित्र नगरौँ भन्ने कुरा गर्नुभएको थियो, पछि।
उहाँसँगको कुराकानीपछि हाम्रो यात्रा खुल्ला व्यायामशालाका लागि तय हुन्छ, जो 5 महिना अगाडि मात्र 6 लाखमा तयार भएको रहेछ। त्यसपछि हाम्रो यात्रा 7 नम्बर वडाका लागि तय हुन्छ, जहाँ हाम्रो प्रतीक्षा गरेर बसेका जनप्रतिनिधिहरू भेटिन्छन्। भेट भए लगतै हामी रु 10 लाखमा बनेको मिलन कलभर्टको अवलोकन गर्न लाग्छौँ। त्यसपछिको हाम्रो यात्रा तय हुन्छ 10 लाखको छोटकी सिसनिया नहरका लागि। नहर अनुगमन गरिरहँदा चमक्क साँझ हुन्छ। त्यस पछाडि पालिकाले प्रदेशलाई दिएको वडामा आइपुग्छौँ र उहाँहरूसँग अहिलेसम्म गरेका र भावी योजनाका बारेमा सोध्दै गर्दा उहाँहरू यसरी बताउनुहुन्छ।
अब मैले योभन्दा अगाडिको योजनाहरू भन्न चाहन्छु। हाम्रो यो बर्क सिसिनेमा अधुरो नाला थियो, त्यो पनि मर्मत भयो। अनि खडक पुरानो घरदेखि उत्तर पनबटोसम्म बाटो ग्रेभल, अनि भानपुरमा बाटो ग्रेभल, सरगहियादेखि ढेकीपुसीसम्म बाटो खोल्ने, नयाँ बाटो खोल्यौँ ट्र्याक। अनि छोटकी सिनेदेखि रामजानकी मन्दिरसम्म त्यहाँ अलिक तल हामी गएको थियौँ, त्योभन्दा तल त्यो मन्दिरसम्म त्यहाँ पनि बाटोको ट्र्याक खोल्यौँ। अनि पिपरा सिमानदेखि जितपुर चोकमा नाला निर्माण गऱ्यौँ, त्यहाँ अघि नै हामी घुमेर आयौँ त्यहीँ नाला निर्माण। अनि छोटकी सिस्ने नाला निर्माण, अरहरियाको छोटकी सिस्ने नाला निर्माण, अरहरियाको पनफुको निर्माण, पानी फाल्नाले त्यो पनफुको निर्माण गऱ्यौँ। अनि शुभ दर्पणको मूल बाटोदेखि पक्की नाला, पश्चिमतिर जाने पक्की नाला। अनि रामघाट मञ्च, जहाँ हाम्रो यो चौधरीको पुस्तौँदेखि रामघाटमा मेला लाग्छ, अब यो तिहारपछि मेला लाग्ने समय आउनु लाग्छ, हेर्नुहोस् त्यहाँ मेला लाग्छ, त्यहाँ हामीले मञ्च स्थापना गरेका छौँ।
कार्यक्रम चाहिँ हामीले 5वटा सम्पन्न गरेका थियौँ। एउटा कृषिलाई समेटेर चाहिँ कृषकहरूलाई बिउ गत 5 वर्षको कार्यकालमा उहाँहरूले बिउहरू वितरण गर्नुभएको थियो। हामीलाई चाहिँ त्योभन्दा अलिकति फरक गरौँ भनेर बिउ वितरणमा अलिकति विवाद जस्तै भयो। त्यसपछि हामीले चाहिँ कृषिमा स्प्रे ट्याङ्कीहरू कृषक मुख्य मुख्य रोजेर टोल विकास संस्थालाई नै जम्मा गरेर उहाँहरूले चाहिँ कसलाई दिँदा प्रभावकारी हुन्छ, हामीले वडाले छनौट नगरेर उहाँलाई नै जम्मा गरेर उसलाई उसलाई दिनुहोस् भनेर भन्दाखेरि त्यो 4.5 लाखको हामीले स्प्रे ट्याङ्की वितरण गऱ्यौँ। 2 in 1 थियो त्यो चाहिँ एटोमेटिक त्यो। त्यसपछि पशुलाई पनि समेट्ने गरी बजेट राखेका थियौँ। पशुहरूको लागि चाहिँ सबै गाउँ गाउँमा गएर औषधि वितरणहरू गऱ्यौँ। हाम्रो 6वटा गाउँ पर्छ यो वार्ड नम्बर 7मा। त्यसपछि एउटा दलित वर्गलाई लक्षित गरेर गत अगाडिको कार्यकालमा पनि उहाँहरूले बङ्गुरको पाठा वितरण गर्नुभएको थियो कि हामीले चाहिँ त्यो उहाँहरूले गर्न नसकेपछि हामीले चाहिँ यस वर्ष राखेर हेरौँ न भनेर के भन्छन् बाख्रा वितरण गऱ्यौँ उहाँहरूलाई।
हजुर
पालिकाको समन्वयमा हामीले माथिबाट खरिद गरेर ल्याएर त्यसपछि त्यो अस्ति भर्खर म अनुगमन गरिसकेँ, सबैको छ। एकजनाको चाहिँ मरेको रहेछ। अब हामीले बिमा गराइसकेको उहाँले चाहिँ अर्को किनेर ल्याउँछु भन्नुभएको छ, अरू सबै छ मैले हेरेँ।
हजुर
सेनिटरी प्याडको।
सेनिटरी प्याडको कार्यक्रम थियो, त्यो चाहिँ महिला दिदीबहिनीहरूलाई सेनिटरी प्याड अब सधैँभरि प्रयोगमा आउँछ भनेर हामीले एउटा प्याडको तालिम राख्यौँ। त्यो प्याड हामीले 3 लाखको योजनामा राखेका थियौँ, तर त्यो अब आर्थिक उसले गर्दा चाहिँ हामीले त्यो 3 लाखमा सम्पन्न गर्न सकेनौँ, 1.5 लाखमा चाहिँ सम्पन्न गऱ्यौँ। त्यो चाहिँ पालिकामा त्यो अझ लान छुट्याएको छ, हामी लान्छौँ। अनि त्यसपछि कृषिमा कृषि क्षेत्र भएको हुनाले घाँसको बिउ पनि हामीले पालिकाले नै बाँड्नु भएको थियो, तर हामीले ओडाबाट हाम्रो पकेट क्षेत्र भएको हुनाले ओडाबाट
पकेट भनेको तपाईँहरूले विशेष गरेर केरालाई बढी फोकस गरिरहनु भएको छ, कसो
कृषि अरू सबै तरकारीहरू पनि उस्तै छ हजुर।
तरकारीहरू पनि उस्तै छ। हजुर
त्यसपछि घाँसको बिउ चाहिँ हामीले ओडाबाटै छुट्टै बजेट राखेर ओडा घाँसको बिउहरू वितरण गऱ्यौँ।
हजुर
यो चाहिँ हाम्रो कार्यक्रम अन्तर्गत 5वटा थियो। सरले योजनाहरू भन्नुभयो। यस वर्षको योजनामा चाहिँ अब त्यसरी नै सबै टोलहरूमा गएर योजना छनौट गरेर गाउँकै सहमतिमा।
तपाईँहरू त्यहाँ टोलमै पुग्नुहुन्छ?
हजुर एकदमै हामी 5जना जान्छौँ सङ्कलन गर्न।
हजुर हजुर।
त्यो सङ्कलन गरेर आइसकेपछि ओडामा हामी 5जना कार्य समिति बसेर उहाँहरूले दिएको योजना प्राथमिकताको आधारमा राखेका छौँ।
कुन ठिक कुन हजुर, कुन ठिक त सबै ठिक, कुन अहिले गर्ने कुन पछि गर्ने भनेर।
हजुर, त्यो राखेर। हजुर हजुर हजुर।
हजुर,
त्यसपछि हाम्रो छोटकी सिसनियाको हकमा भन्दाखेरि मैले चाहिँ अघि हामीले हेऱ्यौँ 10 लाखको नाला, त्यो चाहिँ खासमा हामीले 8 लाखको राखेको थियौँ। त्यसपछि अलिकति बजेट उब्रिने भएर ठ्याक्कै पुस मसान्तमा रकमान्तर गरेर अर्को शीर्षकको रकमलाई 2 लाख थपेर 10 लाखको बनायौँ। यस वर्ष चाहिँ 6 लाखको छ त्यो।
कृषिलाई नै बढी फोकस गर्ने हिसाब।
हजुर हजुर।
हजुर
त्यसपछि छोटकी सिसनियामा एउटा चाहिँ ग्राभेल छ कृषि रोडको लागि, ठ्याक्कै स्कुलदेखि साइडमा बाटो छ नि, त्यो बाटोलाई ग्राभेल। र त्यसपछि एउटा हाम्रो त्यहाँनिर ऊ पनि छ, सामुदायिक घर, क्लबको घर छ, अनि त्यहाँनिर मन्दिर पनि छ, त्यसलाई पनि अलिकति जोडेर 200 मिटर 500 मिटर जति ग्राभेल गर्ने भनेर त्यसमा राखेका छौँ हाम्रो छोटकी सिसनिया।
हजुर।
रात झम्मक्क परिसकेको हुँदा उहाँहरूसँग बिदा माग्छौँ र त्यस पछाडि हामी आइपुग्छौँ सिसनिया स्वास्थ्य चौकीमा, जसमा केही समय भिजिट गरे पछाडि त्यहाँ कार्यरत केही कर्मचारीसँग स्वास्थ्यसँग रिलेटेड केही कुराकानी गर्न लाग्छौँ।
यहाँ हाम्रो अध्यक्षज्यू हुनुभन्दा अगाडि पहिला रुटिन टेस्ट मात्रै हुन्थ्यो। पहिला यस्तो मेसिनहरू आएको थिएन। जब उहाँ आइसकेपछि यहाँ मेसिनहरू आएको छ। पहिला हामी सामान्य चेक मात्र दिन्थ्यौँ भने अहिले चाहिँ हामीले चाहिँ थप मेसिन थपेको हुनाले अरू विशेष प्रकारको टेस्टहरू पनि दिन्छौँ, जस अन्तर्गत सिबिसी कुल्टर काउन्टरबाट हुन्छ। अर्को चाहिँ बायोकेमिस्ट्री टेस्टहरू, आरएफटी, एलएफटीहरू, लिपिड प्रोफाइलहरू पनि गरिन्छ। र त्यस्तै गरी यहाँ चाहिँ निःशुल्क रूपमा हुने क्षयरोग कार्यक्रम छ, मलेरिया कार्यक्रम छ, कुष्ठरोग कार्यक्रम छ। अर्को चाहिँ थारू जातिलाई लाग्ने किसिमको सिकल सेल एनिमिया भनिन्छ, त्यसको लागि हामीले निःशुल्क रूपमा प्रयोग गर्ने गरिन्छ। त्यो चाहिँ चेक हुन्छ।
सरको नाइट ड्युटी आज कसरी गर्नुहुन्छ ड्युटी?
हजुर। साँझको 4 बजीदेखि बिहानको 10 बजीसम्म नाइट।
नाइट हुन्छ।
हजुर।
यस्तो भन्नाले डेली तपाईँको नाइट पर्ने कि पालो
अल्टरनेट, के अरे, एक दिन बिराएर दुईजना छौँ कसैले गर्ने अनि म। आज मेरो नाइट हुन्छ, भोलि चाहिँ अब डे चाहिँ दिदीहरूले गर्नुहुन्छ। अनि फेरि भोलि चाहिँ साँझ 4 बजीदेखि बिहानको 10 बजीसम्म अर्को स्टाफ हुन्छ। अनि सार्वजनिक बिदामा चाहिँ 24 घन्टा।
भोलिपल्ट बिहानै हाम्रो यात्रा तय हुन्छ, जहाँ पालिकाले 1500 आँप र अम्बाका बिरुवाहरू लगाएको थियो र त्यही श्रम शिविरका लागि जहाँ स्थानीय युवाहरूको घुइँचो देखिन्छ।
यो खास चाहिँ हामीले शङ्कर सामुदायिक वन क्षेत्र पर्छ। यो वन क्षेत्रभित्र चाहिँ ठुला रुखहरू नभएको ठाउँमा यो गत वर्ष हामी असारमा यहाँ 1500 जति आँप र अम्बाका बिरुवाहरू रोपेका थियौँ। यो रोप्ने ठुलो कुरो होइन, यसलाई संरक्षण गर्ने होइन, यसलाई चाहिँ तपाईँको मलजल गर्ने, यसमा चाहिँ अब झाडीहरू चाहिँ फेरि पलाएर आएको छ, यसलाई फडानी गर्ने र यसलाई चाहिँ हामीले करिब 3 वर्षमा फल्ने जातको चाहिँ फलफुलहरू लगाएका छौँ। यो बिहानको समयमा हामीले आज 7औँ दिन भइसक्यो यो अभियान सुरु गरेका छौँ। विशेष गरी यो क्षेत्रका युवाहरू जो बिहान मर्निङ वाक गर्दै आउनुहुन्छ, मर्निङ वाक गरेर आइसकेपछि यहाँ करिब 2 घन्टा उहाँहरूले चाहिँ श्रम गर्नुहुन्छ। यो श्रमदान हो, यो श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने उद्देश्य पनि हो।
यो मर्निङ वाक गर्ने समयलाई यो राप्ती गाउँपालिकाले चालेका कदमहरूमा हातेमालो गर्नका लागि यहाँ अब युवाहरू साथीहरूलाई समावेश गर्दै यहाँ झाडीले खाइसकेको छ वनलाई र जङ्गललाई, अब यसबाट जोगाउनको लागि हामीले यी अभियानहरू चालेका छौँ। यसलाई सफाइ गरौँ अनि बोट बिरुवाहरू पनि रहन्छन्। बोट बिरुवाहरू जोगाउनु भनेको फलफुल जोगाउनु, फलफुल भनेको केही स्वास्थ्यको लागि र केही राप्ती गाउँपालिकाको काममा सहयोग गर्नको लागि सामूहिक वा श्रमदान गर्ने परिपाटी पहिलेदेखि थियो, बिचमा यो हराएर गएको थियो। अहिले आएर चाहिँ अब फेरि यसलाई सुरुवात गर्नुपर्छ भन्ने एउटा संस्कार बसाल्नको लागि पनि हामीले एउटा अभियानको रूपमा सुरुवात गरेका छौँ। सबै युवाहरू हुनुहुन्छ।
जसरी राप्ती गाउँपालिकाले विशेष गरेर हाम्रो अध्यक्षज्यूको नेतृत्वमा यो काम सुरुवात भयो, यो कुरा सुनिसकेपछि मलाई असाध्यै उत्साह लाग्यो। हामीले यो कुरा कहीँ कहीँ सुरु गरेका छौँ। यो कृषिलाई वनभित्र छिराउने कुरा यो निकै महत्त्वपूर्ण कुरा हो। हामीसँग अहिले भनौँ न वन विभागले वर्षमा लाखौँ बिरुवा निःशुल्क बाँड्छ, तर त्यो अहिले पनि त्यो चाहिँ यो फलफुल जन्य चिजहरू छैनन्, त्यहाँ फेरि त्यो घाँस जन्य चिजहरू नै मात्रै वितरण गरिरहेको सन्दर्भहरू छ। उहाँहरूले पनि सिक्नुपर्छ कि अब वन विभागले वन मन्त्रालयले निर्माण त्यो जति पनि नर्सरीहरू राख्छ त्यो नर्सरीहरूमा पनि यस्तै खालका उत्पादन आउने चिजहरू चाहिँ फलफुल जन्य चिजहरूको नर्सरीहरू व्यवस्थापन गर्नु पर्यो।
त्यसपछि हामी 5 नम्बर वडामा बन्दै गरेको 15 शैय्याको अस्पतालको अनुगमन गर्छौँ, जहाँ वडा अध्यक्षज्यू भेटिनुहुन्छ।
बाट कन्टिन्यू काम भइरहेछ। यो पालिकाको चाहिँ 15 बेडको हाम्रो राप्ती आधारभूत अस्पताल हो। अबको 2 महिनापछि यस चाहिँ कम्प्लिट भएर माघदेखि हामीले यसबाट चाहिँ सेवा सुरु गर्छौँ।
अहिले मजाले भटाभट काम भइरहेको छ।
हजुर हजुर।
त्यसपछि हामी हेर्छौँ खरहवा बाबा खुल्ला व्यायामशाला, जसका बारेमा 5 नम्बर वडाका वडा अध्यक्ष यसो भन्नुहुन्छ।
ठाडो भाषामा छालाको रोगलाई यो लुटोलाई खौरा भन्ने गरिन्छ। त्यो खौरा सन्चो हुने पानीको यसमा छ एउटा मात्रा, गन्धकको मात्रा भए हुनाले यो छालाजन्य रोगहरू सन्चो हुने भावनाले यो खौरा बाबा नाम रहेको हो।
हो। ए हजुर हजुर
प्रदेश सरकारले पनि यो भर्खर मात्रै हामी निर्वाचित भइसकेपछि यो बजेट राखेको हो।
हजुर।
यो सँगै हाम्रो यात्रा वडा नम्बर 5 कै पहाडी गाउँ करङ्गे कोटमा रहेको स्वास्थ्य इकाइको अनुगमनका लागि हुन्छ।
नमस्कार नमस्कार।
स्वास्थ्य इकाइको अनुगमन पछाडि हामी आइपुग्छौँ जनता माध्यमिक विद्यालय, जो भर्खरै मावि भएको रहेछ, जसका बारेमा स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू यसो भन्नुहुन्छ।
यो 45
45 लाख
लाखको
45 लाख पछिल्लो चरणको हो।
प्रदेशको
पछिल्लो चरणको हो।
पहिले 2 कोठा 4
हजुर हजुर हजुर।
माथिल्लो तला मात्रै भयो अहिले बनाइएको।
माथि तलाको 3 कोठा, तल्लो तला 1 कोठा।
हजुर,
बोर्डिङ सिस्टमै यो हो।
बोर्डिङको जस्तो भयो।
हजुर
ल हस्, खुसी लाग्यो है, तपाईँहरू जस्तो हुनुहुन्छ।
हजुर
भोलि सुनवाईमा चाहिँ प्रश्न राख्न आउनु, उहाँ चाहिँ प्रत्याशी पनि हुनुहुन्छ, वडाको प्रत्याशी हुनुहुँदो रहेछ।
हजुर।
असाध्यै राम्रो, फेरि माया पनि गर्नुहुँदो रहेछ उहाँले, उहाँले पनि माया गर्नुहुँदो,
होइन छ, हामीमा केही छैन त्यस्तो।
केही छैन त्यस्तो टिकट।
एकदमै राम्रो सम्बन्ध रहेछ।
उहाँसँग कुरा गरे पछाडि अब भने सो वडाका अध्यक्षज्यूसँग बिदा माग्दै गर्दा 9 नम्बरका वडा अध्यक्षज्यू भेटिनुहुन्छ र त्यसपछि हामी यात्रा तय गर्छौँ। पहिलो यात्रा प्राथमिक विद्यालयको हुन्छ, जो रु 31 लाखमा दुईवटा भवन तयार भएको रहेछ भने 9 लाखमा ग्राउन्ड फिल्ड तयार भएको पायौँ।
30 लाखको यो दुईवटा भवन भयो, यो फिल्ड 9 लाखको।
त्यसपछि हामी पुग्छौँ मावि रूपाकोटमा। गत वर्ष राष्ट्रपति शैक्षिक सुधार र पालिकाको गरेर रु 44 लाखमा तयार भएको रहेछ।
दुइटै अहिलेको वर्ष बनेको।
दुइटै अहिलेको वर्ष
हजुर, कति कक्षासम्म पढाइ हुन्छ? पढाउने
जनशक्तिको तयारी गरेर हामी चाहिँ +2 11 12 को तयारी यो शैक्षिक सत्रबाट सुरु गर्छौँ हामीले।
+2लाई पनि सुरु पनि गर्नुहुनेवाला छ।
त्यो
त्यसपछि अहिले आएर त लगभग टोल टोलमा जब बाटो कच्ची भए पनि बाटो पुगेको छ र बिजुली पनि हाम्रो 9 नम्बरमा धेरै जस्तोमा लगभग बिजुली बत्ती पुगिसकेको छ, सुरुवात भयो।
हजुर, अहिले सबैका घरमा बत्ती छ,
धेरै जसोमा छ, कोही कोही टोल टोलमा, कोही कतै कतै टोल टोलमा
छ अझै।
कहीँ कतै बाँकी।
बाँकी छ। अब त्यस पनि तयारी हुँदैछ, खम्बा गरिसकेका छन्, थोरै बल्ल मात्रै बाँकी छ त्यतातिर। र खानेपानी पनि लगभग तल खोलाको छेउछाउको मान्छेलाई त सजिलै थियो, हामी डाँडाको बस्तीलाई चाहिँ त्यो पानी चाहिँ मुहान अहिले तल तल, हाम्रो बस्ती चाहिँ माथि माथि भएर गाह्रो थियो।
हो हो हो,
तर अहिले चाहिँ देवीकोट, मुस्लिम टोल, यो के भन्छन् हाम्रो रूपाकोट बरदाँडामा पनि त्यो खानेपानी चाहिँ तलबाट लिफ्ट गरेर माथि ल्याएर अब 3 ठाउँमा सञ्चालन भएको छ। बरदाँडामा पनि थोरै बाँकी छ काम, अब त्यहाँ पनि सञ्चालन
हुँदैछ।
उहाँसँग कुरा गरिसके पछाडि हामी ओडामा आइपुग्छौँ र ओडामा बसेर ओडाध्यक्षज्यूसँग केही कुराकानी जोड्छौँ।
म 2074 देखि लगातार यही जनताको सेवामा छु जनप्रतिनिधिको रूपमा। यहाँ चाहिँ विद्युतहरू थिएन, बाटोहरू थिएन, खानेपानीहरू थिएन, स्कुलहरू थिएन। सामान्य चाहिँ के अरे सिटामोल खान पर्दा पनि हाम्रो चाहिँ यहाँको जनताहरूलाई देउखुरीको मौरीघाटमा जानुपर्ने थियो। त्यस लगत्तै हामी चाहिँ के अरे यो चुनाव जितेर आइसकेपछि हामीले त्यो जनताको इच्छा अपेक्षालाई पुरा कसरी गर्ने भन्ने कुरामा धेरै सङ्घर्ष गऱ्यौँ। हामीले चाहिँ एक आपसमा धेरै छलफल पनि गरियो, यहाँ धेरै राजनीतिक दल, यहाँको बुद्धिजीवी सबैसित छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा केन्द्रित भयौँ। केन्द्रित भएर छलफल गर्दै जाँदाखेरि धेरै कुराहरू धेरै साथीहरूबाट सहयोग पाइयो।
उहाँहरूसँग कुरा गरे पछाडि हाम्रो यात्रा तय हुन्छ 6 नम्बर वडाका लागि, जहाँ वडाध्यक्षज्यूसँग केही कुराकानी गर्छौँ र फिल्ड भिजिटका लागि निस्कन्छौँ।
यो वर्ष नै हामीले +2 सञ्चालनको लागि यहाँ एउटा थारूहरूको बाहुल्यता भएको अनि यहाँ फेरि शिक्षकको लागि अलिकति धेरै परसम्म जानुपर्ने अवस्था भएको कारणले यही स्कुललाई +2 सञ्चालनमा ल्याऊँ भनेर हामीले यो वर्ष नै अब 6 लाखको योजना बनायौँ यही वर्षको लागि, शिक्षकको लागि तलब खर्च यताउता भनेर।
निस्कँदै गर्दा पालिका उपाध्यक्षको घर पनि त्यहीँ भएका कारणले गर्दा उहाँ लगायत स्थानीयहरू थुप्रै भेटिनुहुन्छ। प्रदेशले 22 लाख र पालिकाले 5 लाख गरेर नाला कलभर्ट बनाएको पायौँ। स्थानीयहरूसँग कस्तो काम भइरहेको छ त भनेर सोध्दै गर्दा उहाँहरू यसरी बताउनुहुन्छ।
सुन्दर प्रसाद चौधरी।
सुन्दर प्रसाद चौधरी हुनुहुन्छ। के छ यहाँ चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूले कतिको काम गर्नुभएको छ, के छ, खुसी हुनुहुन्छ?
खुसी छन्। यो पुल सुल बनेछ, राम्रै छ।
पुल बन्यो होइन, भर्खर आएको 1.5 वर्ष भयो, गर्न त धेरै बाँकी छ होइन। के लाग्छ उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ?
अब हामी सबै मिलेर उहाँलाई जिताएकै छौँ होइन, काम पक्कै गर्नुहुन्छ, नगर्ने होइन।
सोचेको? अच्छा,
यति मात्रै छ कि अब यहाँ कृषि पर्यटन क्षेत्र भएको हुनाले कृषिमा बढी फोकस दिँदा अलि प्रभावकारी हुन्थ्यो कि भन्ने छ।
कृषि चाहिँ कृषि खेती गरिदियो हुन्थ्यो वा कृषिलाई चाहिँ कृषिमा अलिकति पालिका लागि परोस् भन्ने।
कृषि क्षेत्रमा चाहिँ माछा पालन भयो, भैँसी पालन भयो होइन, तरकारी खेती भयो होइन, धान खेती भयो, यसको लागि चाहिँ विशेष किसानहरूको लागि अनुदानको कार्यक्रम राखिदिएपछि अलि राम्रो हुन्थ्यो कि भन्ने कुरा हो यहाँ होइन। अब विकास त बिस्तारै हुने कुरो हो, भइरहन्छ होइन।
हजुर, भनेको कृषिमा चाहिँ अलि बढी ध्यान दिनु पर्यो भन्ने यहाँको सन्देश।
त्यही भएर कृषिमा अलिक बढी ध्यान सन्देश। अनि चाहिँ बाटोघाटोको त छँदैछ सबै ठाउँमा समग्र रूपमा, अब त्यो विकास हुने नै गएको छ।
बाटोमा आउँदै गरेका पशुपालक किसानहरूलाई पशुहरूबाट निस्केको दुध व्यवस्थापनका लागि के भइरहेको छ, कसो गर्नुहुन्छ भनेर सोध्दै गर्दा उहाँहरू यसरी बताउनुहुन्छ।
पालन गरिराख्नु भएको छ यहाँ एक वर्षबाट, जम्मा एक वर्ष, त्योभन्दा अगाडि
एक वर्ष भयो सर, एक वर्ष जम्मा एक वर्ष अगाडि अहिले एउटा दुइटा थियो, आफ्नो खाने मात्रै थियो।
ए अब अहिले चाहिँ
अब अहिले चाहिँ पैसा कमाउने चासो लाग्यो, चाहत बढ्यो।
चाहत बढ्यो, चाहत बढ्यो। कति कति कमाउनुहुन्छ यहाँले मासिक रूपमा?
मैले 40,000 रुपियाँ महिना दिन्छु।
40,000 रुपियाँ महिना कमाउनुहुन्छ। 8वटा 6वटा भैँसी,
नाइ 8वटा छन्, तर 4वटा मात्रै दुना छन्,
ऊ त पछाडि हुन्छ।
ए 4वटा दुनोबाट 40,000 रुपियाँ कमाउनुहुन्छ।
4वटा बिउनै।
अलिक कम भएन, 40,000 मात्रै त।
त्यो के गर्ने त, त्यति उ छैन सर।
बजार नजिकै छ?
बजार नजिक त छैन, लमही 11 किलोमिटर छ।
ए लमै पुऱ्याउनु पर्ने।
केमा लानुहुन्छ?
नाइ लमी त यहीँ हामी सोनडोबरी भन्छ, लमहीदेखि वरै छ 5 किलोमिटर।
केमा लानुहुन्छ दुध?
मोटरसाइकलमा, बाइकमा।
ए बाइकमा लानुहुन्छ भनेको सन्तुष्ट हुनुहुन्छ?
हजुर हाम्रो हजुर सन्तोष छ।
त्यसपछि हामी आइपुग्छौँ मुस्लिम बस्तीमा, जहाँका स्थानीयहरू वडाका वडाध्यक्षको बारेमा यसरी तारिफ गर्नुहुन्छ।
आजसम्म हाम्रो त्यस्तो वडा अध्यक्ष थिएन उहाँ जस्तो।
उहाँ जस्तो अलि यता आइदिनु न, कति टाढा भयो, यति तारिफ गरिरहनु भएको छ।
सही कुरा हो, हकिकत कुरा हो। यिनलाई त हामीले जिन्दगीमा छोड्दैनौँ। जतिपटक यिनले चुनाव लडे उतिपटक हामी भोट दिन्छौँ।
अरे बापरे,
त्यस्तो हो।
मैले त्यस्तो के गुण लगाएको छु हजुरहरूप्रति होइन।
हामी पार्टीसँग मतलब छैन, हामीले त चाहिने कामसँग मतलब छ कि काम गर्ने खालको मान्छे हुनु पर्यो।
मलाई खास के लाग्छ भनेपछि बजेटको कुरा हुन्न, भौतिक पूर्वाधारको कुरा हुन्न, जनगुनासो कुराहरू सुनिदिने मान्छे चाहिँ एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ सर।
हो हो, जनताको घरमा जनप्रतिनिधि हुनुपर्छ भन्ने कुरा हो।
त्यस कारण होइन, जनताको हो त्यस्तो खालको अनुभूति दिन सक्यौँ भने उहाँहरूको हामी लाग्छ विश्वास र मन मनमा बस्न सक्ने आश पनि गरेका छौँ सर। मलाई त्यो हो होइन, भौतिक पूर्वाधार हुँदै गर्छ होइन, हामीले हामीसँग भएको
खुलेर तारिफ गर्नुभयो भने त एकदम अगाडि एउटा जनप्रतिनिधिले चाहने यही हो होइन, आफ्नो अगाडि अगाडि नै होइन, यहाँ मान्छे टन्नै हुनुहुन्छ, थुप्रै मान्छे हुनुहुन्छ, फेरि कभर गर्नुहुन्छ सर यता?
हाम्रो उमेर पनि सब चाहिने जनताको लागि बराबर हेर्ने। हामी पार्टीसँग मतलब भएन कि यिनी एमाले हो, यिनी माओवादी हो, यिनी काङ्ग्रेससँग मतलब भएन।
हो
हामीले काम गर्ने नेता चाहियो, जनताको सेवा गर्ने नेता चाहियो।
हो भनेपछि उहाँ तपाईँलाई तत्काल आवश्यकता पर्दा तपाईँलाई दुख्दा उहाँ आइपुग्नु
उहाँ तुरन्त बिचरा केही काम भयो फोन गर्ने बित्तिकै दुगुरा दुगुर जो नै गरे पनि सानो बच्चाले गर्दै दुगुर्छन्, त्यस्तो खालको मान्छे, त्यस्ता पो नेता हुनुपर्छ।
वाह, क्या गजबको माहौल! साँच्चीकै एउटा जनप्रतिनिधिलाई अर्को जनताले ठाउँको ठाउँ यसरी तारिफ गरिरहेको दृश्य बहुतै कम देख्न पाइन्छ।
ना, काम अच्छा कर रहे हैं, ठीक है, जनप्रतिनिधि कहलाने वाले हैं ना, ठीक है ना?
एकदम राम्रो गर्नु भएको छ।
यही।
यहाँको गुनासो छैन,
एकदम ठिक छ, एकदम राम्रो छ,
राम्रो छ भन्नुहुन्छ, गुनासो छैन। मैले प्रत्यक्ष यसरी भेट गर्दै आउँछु सर, बेला बेला म भेट्न आउँछु, उहाँहरूसँग भेट भयो, म पनि
ए ठिक छ, हजुर ठिक हुनुहुन्छ,
एकदम ठिक हुनुहुन्छ उहाँलाई।
मलाई खुसी लाग्यो।
हाम्रो यो वडा अध्यक्ष हुनुभन्दा पहिले गाउँमा सेवा गर्नुभएको थियो उहाँले।
उहाँहरूका कुरा सुनेपछि हामी यात्रा तय गर्छौँ 4 नम्बर वडाका लागि, जहाँ साधारण वेशभूषामा उभिएका वडा अध्यक्ष पाउँछौँ। पहिलो सडक रणनैतिक गणतन्त्र मार्गको सहायक मार्ग सङ्घीय सरकारको रु 50 लाखमा 400 मिटर कालोपत्रे भएको पायौँ। त्यसपछि हामी पुग्छौँ हिमपाइप सहितको नाला जडान भएको बाटो फिलिङ र मावि मौरीघाटसम्म जोड्ने नयाँ 4,83,000मा वडाबाट काम गरेको पायौँ।
4 लाख रुपियाँको हामीले यो बनायौँ।
हजुर।
यहाँ हिम पाइप, चारवटा हिम पाइप राख्यौँ। यस्तै थियो खाल्टो, अनि यो फिलिङ गऱ्यौँ, यो परबाट त्यहाँसम्म फिलिङ गऱ्यौँ।
ए
त्यसपछि हामी पुग्छौँ खोलामा, जहाँ 1 करोड 10 लाखमा प्रदेश सरकारले तटबन्धन गरेको पायौँ। अब भने फिल्ड भिजिट गर्दा गर्दै झमक्क साँझ परेको थियो र पनि हामी रु 4,60,000मा बनिसकेको नालाको अनुगमन गर्छौँ।
लगभग यो 160 मिटर होला।
160 मिटरको नाला चाहिँ कति लाखको भन्नुभयो?
यो पहिला 4 लाख, पछि 60,000 थपेर 4,60,000।
झन्डै कति घर यसले प्रभावित हुन्छ, कति घरलाई यो सिँचाइ पुग्छ?
यसले लगभग 15-20 वटा घरलाई।
15-20।
र त्यहाँ आएका स्थानीयहरूलाई केही सोध्दै गर्दा थोरै तितो भने जरुर पोखे। उहाँहरूको तितोलाई पनि क्यामेराले कैद गर्ने कोसिस गर्यो।
के छ यहाँ विकास भएको छ? ठिक छ?
के विकास भएको छैन।
भएको छैन?
नै के विकास भएको छ कि यो राजधानी भन्न पनि लाजको मर्नु भयो। विकास हेर्नु न, यहाँ एउटा गाडी पनि आउँदैन, घुम्दैन यो गाडी। अरू त अरू हेर्नु होइन, मयुरघाटबाट अटोमा आम भने पनि त अटो आउने सुविधा छैन कि यहाँ।
ए हजुरको नाम भन्दिनँ न, नाम चाहिँ भन्दैन, नाम भनिदिनु त हजुरको।
मेरो नाम निर्मला गिरी हो।
ए गिरिजी हुनुहुन्छ।
केही विकास भएको छैन, बस नेताहरूले आउँछ
तपाईँहरू भोलि भीम पार्कमा आउनु होला, त्यहाँ सार्वजनिक सुनवाई हुँदैछ। हामी चाहिँ सुन्नुहोस् न, हामी चाहिँ न्युज 24 टेलिभिजनबाट हो।
हुने केही हुने होइन।
भोलि सार्वजनिक सुनवाईको कार्यक्रम त्यहाँ छ, तपाईँहरूले त्यहाँ चाहिँ आएर प्रश्न राख्ने,
जनताले सुन्ने मात्रै, तपाईँले टेलिभिजन प्रकाशन गर्नुहुन्छ, जनताले हेर्छ, लाइक गर्छ, त्यही हो नि, विकास केही होइन कि, यथार्थ कुरा यो।
त्यति हो।
सुन्दाखेरि नमिठो लाग्छ, यथार्थ यही हो। तपाईँहरूको कर्तव्य तपाईँहरूले लाइभ देखाउनुहुन्छ होइन, तर नेताले सुन्दिन्न के, नेताले सुन्दैन, सुन्दै सुन्दैन।
त्यही सुन्नको लागि त हामी आएका छौँ त।
हेर्नु न, नर्को कुरा यस्तो हुन्छ राजधानीमा, एउटा ठुलो भल आए पनि म जे पनि भन्छु होइन, एउटा ठुलो भोल आयो भने मलाई जेसु गर्नु नि, तर यो नागेर जान्छ के, यति सानो हुन्छ।
यहाँ पानी ठुलो आउँछ बर्खामा,
किन आउँदैन यत्रो जङ्गलको पानी आउँदैन? अहिले त झन् यो बिरुवाले यो नहरले गर्दा सबै पानी आउँछ नि, किन आउँदैन? यो आउँछ नि।
दुईतिर अर्को उतापट्टि पनि लाग्दै होला नि त, दुईतिर लाग्ला नि त।
यो अलि ठुलो आए पनि यो जान्छ कि, यो यति सानो हुन्छ, एक टाङको पनि छैन कि राम्ररी फेटाउँ भन्ने।
ए भनेको सानो भयो भन्ने तपाईँको भनाइ।
नाला भनेको त ठुलो हुनु पर्यो, सानो भयो राम्रो पनि भएन यो।
त्यसपछि नजिकैको पसलमा चिया पिएपछि हामी उहाँहरूसँग बिदा माग्छौँ। भोलिपल्ट बिहान जब हामी वडा नम्बर 1 पुग्यौँ।
यो 1.5 वर्षको चाहिँ जुन मेरो कार्यकालमा वडाले पाउनुपर्ने र पालिकाले दिएको चाहिँ बजेटको सिलिङहरू सानसाना झिँगा मैसा काम त थुप्रै भएको छन्, तर एजेन्डाको रूपमा र अलि ठुलो योजनाको रूपमा हाम्रो चाहिँ शान्तिपुर चैती वडा नम्बर 1 जहाँ प्युठान जिल्लाको सिमाना पर्छ त्यहाँ चाहिँ तटबन्धको काम भएको छ।
हजुर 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 सर, हजुर हजुर हजुर
र अनि हाम्रो चाहिँ एउटा हस्पिटलमा हाम्रो चाहिँ एउटा जुन फ्री फायरको भवन एक बनाएको छ।
हजुर
र हाम्रो अब यो बस पार्क चाहिँ अब अहिले बजेट परेको छ, अब बन्ने क्रममा छ। र हाम्रा योजनाहरू लगभग थुप्रै सम्पन्न भइसकेका छन्।
हजुर
सानसाना अब 2-4 लाखका 2-4 लाखका अब ऊहरू। एउटा कुरो के छ भनेपछि जनताको भावना र जनप्रतिनिधिको भावनामा फरक हुँदो रहेछ।
हजुर हजुर हो,
जनताले सबै विकास भइदियो गरिदियो हुन्थ्यो, जनताको अपेक्षा त्यो हुँदो रहेछ, हामीले पनि गरिदिन पायो भन्ने हुन्थ्यो, तर यो चाहिँ यो बिचमा चाहिँ यो नहुँदो रहेछ।
अपेक्षा ठुलो हुने एकदमै प्राविधिक कारण आउँदो रहेछ।
प्राविधिक कारण र यो सीमित स्रोत साधनको कारणले गर्दाखेरिमा हाम्रो भावना पनि पुरा हुन सकेन, जनताको भावना पनि पुरा हुन सकेन।
हजुर हजुर, लागि परिराख्नु भएको छ।
तर यस बिचमा अब हामी जनप्रतिनिधि लागि परिरहेको छौँ।
हाम्रो यात्रा तय हुन्छ 400 मिटर राप्ती र प्युठान जोड्ने तटबन्धनका लागि, जो प्रदेश सरकारबाट रु 40 लाख र राष्ट्रपति सूर्यचेरे संरक्षकबाट रु 15 लाखमा निर्माण भएको रहेछ, जसका बारेमा सोध्दै गर्दा स्थानीय यसरी बताउनुहुन्छ।
र यो क्षेत्रको विकासको निम्ति यहाँ खानेपानी सञ्चालन भएको छ। अनि त्यसपछि तपाईँको त्यहाँ मसीतालमा कुमाल समुदाय छ, त्यहाँ 20 घर, त्यहाँ चाहिँ हाम्रो नाङसालिन र राप्ती गाउँपालिका र हाम्रो वडाको एउटा सहजीकरणको रूपमा चाहिँ त्यहाँ सिँचाइको योजना सम्पन्न भएको छ।
हजुर
र यो चैतेको निम्ति हाम्रो 1 नम्बर क्षेत्रभित्रको पर्यटन क्षेत्र पिपलटारीलाई भन्ने जुन हाम्रो यो वडावासीको चिन्तन छ, यसको निम्ति हाम्रो अध्यक्ष र यो पालिका टिम जो खटेको छ, यसप्रति हाम्रो यहाँका बासिन्दाको तर्फबाट हामी साधुवाद प्रकट गर्न चाहन्छौँ।
हजुर,
त्यस पछाडि गाउँपालिकाबाट रु 15 लाखमा भर्खरै मात्र बनेको स्वास्थ्य चौकी हेऱ्यौँ। अर्को गाउँपालिकाको लागतबाट रु 20 लाख र त्यस्तै प्रदेश सरकारबाट रु 60 लाख गरेर 15 शैय्याको अस्पताल तयार भएको पायौँ।
यहाँ 15 बेड छ सर, 15 बेड
15 बेड। हजुर, यसपटक नै बनेको होइन त?
यसपटक नै बनेको, एकदम यो आधुनिक खालको,
हजुर हजुर,
आधुनिक सिस्टमबाट, अनि यो बेड पनि तपाईँ आधुनिक बेडबाट
ए
बिहार गर्नको लागि यसको लागि अब हामी चाहिँ तपाईँको यसलाई भोका अधिकार ल्याउनेमा हामी सार्वजनिक
हजुर, यो चाहिँ सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा कति, यो कति स्क्वायर फिटमा कतिमा बन्नेवाला छ सर?
यो तपाईँको चाहिँ के छ भने 5 बिघा जग्गा छ। हेर्नुहोस्, 5 बिघा जग्गा छ।
ए
यो 5 बिघा जग्गा तपाईँको के छ भनेपछि यो 50 शैय्याको चाहिँ तपाईँको प्रस्तावित हस्पिटल नै लाई भनेर तपाईँको चाहिँ के भन्छ हामीले स्थानीय सरकार वडाले हामीले पहल गरेका छौँ।
ओहो
लुम्बिनी प्रकाश प्रदेश सरकारसँग हामीले चाहिँ यसलाई भोका अधिकारको लागि पनि यसलाई स्वीकृति गर्नु पर्यो र नामकरण गर्नु पर्यो भनेर हामीहरू लागि परेका छौँ।
भनेर लागिराख्नु भएको छ।
यसको फाइल अगाडि बढाएको छ।
कहिलेसम्म यो बनिसक्ने हो यो चाहिँ?
यो हामी सुरुको चाहिँ प्रोसेसमा छौँ। अब प्रोसेस अब ग्यारेन्टी त हुँदैन, अब प्रोसेस छौँ, तर यहाँ हुन्छ किन भनेपछि आशा गरौँ, आशा
आशा गरौँ यहाँहरू यहाँबाट जाँदै गर्दा, पालिकाबाट बिदाई हुँदै गर्दा यहाँ 50 शैय्याको अस्पताल बन्छ।
हजुर, अब सुरुवात हुन्छ, सुरुवात।
अन्तमा प्रदेश सरकारबाट डिपिआर भइसकेको अस्पतालको अवलोकन गरे पछाडि भालुवाङको सुन्दर बजारलाई अवलोकन गर्दै वडा नम्बर 2 का लागि यात्रा तय गर्छौँ। वडाध्यक्षज्यूसँग भेटपछि लालमटियामा छाडा पशु व्यवस्थापन गरी पशु वृद्ध आश्रम स्थापना गरी आहार व्यवस्थापन र सेवा व्यवस्थापनका लागि वार्षिक पालिकाबाट रु 3 लाख र ओडाबाट 2 लाख छुट्याएको पायौँ भने यति बेला 65 वटा पशुहरू रहेको पायौँ।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
कस्तो राम्रो मान्छेहरूसँग भेट भयो। ल आराम हुनुहुन्छ? कस्तो राम्रो मान्छेहरू। ल यहाँ पशु सेवा गर्नु भएको छ अरे यहाँहरूले, अध्यक्षज्यूले त्यसो भन्नुभयो। थोरै हेरौँ अगाडि।
पहिला मन्दिरको सेवा गर्नुभयो,
ए पहिला मन्दिर है।
मन्दिर त्यो हर्षडाँडा मन्दिरमै बस्नुभयो उहाँहरू।
ए के नाम हो नि हजुरको? चन्द्रबहादुर राउत। ए अनि हजुरको?
यो वनको हेराल हुनुहुन्छ
देवबहादुर। हजुरको नि? हजुरको?
मेरो देवी राउत, देवा राउत।
हजुर देवी के हो? राउत। हजुरको?
मेरो सुक्रम बोटे।
सुखराम। यहाँ अहिले पशु सेवा गरेर चाहिँ को बस्नु भएको छ?
उहाँहरू, तिनैजना हुनुहुन्छ।
ए हजुरहरू हुनुहुन्छ है। छाडा चौपाला ल्याएर यहाँ व्यवस्थित गरेर आहार विहारको व्यवस्थापन गरेर पालिका र वडा मिलेर गर्नुभएको रहेछ।
हजुर।
अब पशु सेवा गर्नु त आफैमा धर्मको काम हो, त्यहाँमाथि अलिअलि खर्च पानी पनि आउँछ भनेपछि।
पहिला कालिका सामुदायिक वनले नै व्यवस्थापन गर्थ्यो, यही सामुदायिक वनले नै।
ए ए
अब अहिले चाहिँ पालिकाले व्यवस्थापनको जिम्मा चाहिँ पालिकाले लिइरहेछ।
ए अहिले पालिकाले गर्छ। ए
रोजगारीलाई पहिलो प्राथमिकतामा हामीले राख्यौँ। योभन्दा अगाडि पनि युवालाई रोजगारसँग जोड्नुपर्छ र युवा देशमा रह्यो भने मात्र चाहिँ विकास गर्न सकिन्छ। युवा नै देशमा भएन, यहाँ युवा नै टिकेन भने विकास गरेको कुनै पनि अर्थ रहँदैन भन्ने हिसाबले योभन्दा अगाडि हामीले युवा स्वरोजगारमुखी चाहिँ कार्यक्रमहरू जस्तै डुना टपरी बनाउने मेसिन नै हामीले हस्तान्तरण गऱ्यौँ सालको पातबाट।
हजुर हजुर हजुर
अनि यो पशुको गोबरबाट गौधुप बनाउन सकिन्छ भन्ने हिसाबले हामीले गौधुप उद्योग सञ्चालनमा हामी लगभग अन्तिम अन्तिम चरणमा छौँ।
हजुर हजुर।
नयाँ रोड 850 मिटर राप्ती चक्रपथको सडक कालोपत्रे सङ्घको बजेटबाट रु 1 करोडमा मुक्तिनगर कमैया बस्तीमा लगेको पायौँ।
बाटो हो सर यो चक्रपथ, राप्ती चक्रपथ।
यो चक्रपथ हो सर, राप्ती चक्रपथको बाटो हो।
ए कति मिटर लम्बाइ छ सर यो?
यो लम्बाइ चाहिँ अब अहिले काम हुने भनेको 850 मिटर मात्रै हो यो अहिलेको योजनामा।
हजुर हजुर हजुर, 850 मिटर चाहिँ हुने।
हजुर,
अहिले कति भइसकेको अवस्था छ?
यो अहिले 850 मिटर नै बन्दैछ सर।
हजुर, अहिले चाहिँ कतिसम्म क्लियर भयो कि बनिसक्यो?
क्लियर दक्षिण साइडमा चाहिँ क्लियर भइसकेको अवस्था छ, यो उत्तर साइडमा चाहिँ यो पहिलो हो।
हजुर हजुर, ए नवनिर्मित बाटो कालोपत्रे हुने तयारीमा।
हजुर
2 नम्बर वडाको राप्ती चक्रपथ बाटो 850 मिटर कालोपत्रे हुँदै।
हजुर,
हर्षडाँडा कालीदेवी मन्दिर कुल 17 लाखमा बनेको पाइयो।
यसमा भएका कामहरू,
भएका कामहरू यो यसले चाहिँ यो कम्पाउन्ड भयो नि, सिँढी भयो, अनि त्यसपछि
यो सिँढी हाल्यो, यो सिँढी हाल्यो, अनि
यो यसरी जुन वाल लगाएको छ नि यस साइडमा अहिले नै बनेको यो त्यो स्टार पार्कको रूपमा चाहिँ त्यसलाई
ए स्टार, ए पुरा स्टार, स्टार पार्क रहेछ।
स्टार पार्क।
त्यस पछाडि रु 10 लाख प्रदेश सरकार र ओडाको 7 लाख गरी सिँढी साइडवाल सहितको योजना सम्पन्न भएको पायौँ। देखेको स्टार पार्क स्ट्रक्चर सबै निर्माण भइसकेको पायौँ। त्यसपछि हामी पुग्छौँ नेपालकै दोस्रो लामो राप्ती खोलाको झुलुङ्गे पुलको अवलोकन गर्न। झुलुङ्गे पुलको अवलोकन गरे पछाडि हामी पुग्छौँ फोहोर व्यवस्थापन गरिएको ठाउँमा। जग्गा विवादमा रहेको केस सल्टाएको रहेछ भने जसको स्ट्रक्चर 48 लाखमा प्रदेश सरकारको बजेटबाट बनेको रहेछ।
12 जना।
भनेको यो राप्ती गाउँपालिका भरिको चाहिँ फोहोर यहाँ ल्याउनुहुन्छ र यसलाई चाहिँ यहाँबाट कुहिने वा नकुहिनेहरू अलग अलग गर्नुहुन्छ।
हजुर हजुर, सेग्रिगेसन गरिरहेको छ। हजुर हजुर, यो यस्तो छ।
त्यो कहाँ लगिन्छ? नकुहिनेहरू कहाँ लगिन्छ, कुहिने कहाँ लगिन्छ?
अब यसमा चाहिँ सबै यहीँ नै उद्योग सञ्चालन गर्ने गरी हामीले यसलाई प्लानिङ गरेका छौँ।
हजुर,
यो हाम्रो इको नेपाल इको फ्यामिलीसँग चाहिँ सम्झौता भएको छ। कङ्क्रिट ब्लकहरू हुन्छ नि, हो त्यसको सट्टामा चाहिँ यो फोहोरलाई गलाएर।
फर्कँदै गर्दा राप्ती नदीलाई नजिकबाट हेरे पछाडि पुनः अघिल्लो दिनमा छुटेको वडा नम्बर 4 पुग्छौँ, जहाँ पुगेपछि वडाका वडाध्यक्षज्यूसँग केही कुराकानी जोड्न लाग्छौँ।
र जनतासँग धेरै कुराहरू हामीले स्थानीय तहको 72को संविधानले दिएको अधिकार प्रयोग गर्दै हामी यसरी जनतालाई चाहिँ सबै सूचनाको हक, विकासको गतिविधि र जनताले पाउने जो उहाँहरूले पाउने शान्ति सुरक्षा, अमन चैन र वडाबाट हुने गतिविधि र वडामा सर्वसुलभ तरिकाले प्रशासनिक कामहरू हामीले गर्छौँ भनेका थियौँ।
हजुर हजुर
त्यही अनुसार हामीले गरेका छौँ। र हामी आउने बित्तिकै पहिलो निर्णयमै निवेदन शुल्कहरू, फोटोकपी शुल्कहरू निःशुल्क बनाएका छौँ।
हजुर हजुर
सुरुमा नै आएर निशुल्क निवेदनको सेवा सुचारू गरेको पायौँ भने त्यस पछाडि वडाध्यक्षज्यूसँगै हामी पुग्छौँ स्कुलमा, जसका बारेमा वडाध्यक्षज्यू यसो भन्नुहुन्छ।
शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको
हजुर हजुर
लगभग एक वर्ष अगाडि सुरु भयो र हामी यसलाई हस्तान्तरण
हजुर। लाख लागतमा यो कुन कुन सरकारले गरेको छ?
लगभग यो सङ्घीय सरकारले गरेको हो। यो 36 लाख बराबरको हो।
सङ्घीय सरकारले।
त्यसपछि हाम्रो यात्रा तय हुन्छ वडा नम्बर 3 का लागि।
इच्छा चाहिँ एकदम विकास गर्न चाहिँ एकदम आतुर हुने हामी, मन लाग्ने पनि र गर्छौँ भन्ने पनि एकदम इच्छा भएको, इच्छा शक्ति भएको। तर पनि सीमित बजेटको कारणले गर्दा जुन अब पालिकामा आउँदा पनि हेर्दा पनि 60-64 करोड देखिने, तर हामीले ठ्याक्कै वडामा आउँदा 50-58 लाख एक वर्षमा त्यसले बिताउन पर्ने सम्पूर्ण खर्चसहित वडाको विकासको लागि जुन जनताले प्रत्यक्ष रूपमा वडाले गर्छ भन्ने स्थानीय सरकारमा हामीलाई।
वडाध्यक्षज्यूसँग केही कुराकानी गरे पछाडि फिल्ड भिजिटका लागि निस्कन्छौँ। जाँदै गर्दा 1 किलोमिटर बाटो चौधरी बस्तीमा सम्पन्न भएको पायौँ भने जसका बारेमा स्थानीय बासिन्दा यसरी तारिफ गर्नुहुन्छ।
पहिला त यो बाटो एउटा मात्रै गाडी हिँड्ने भएको थियो, अनि कच्ची पनि भएको थियो, हिलै हिलो थियो यो बाटो।
समस्या थिए।
हजुर, पहिला त हिँड्नलाई पनि समस्या थियो, धेरै समस्या थियो।
हजुर,
अहिले पिच भएपछि त धेरै सजिलो भयो।
के भन्नुहुन्छ हजुर? यहीँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
ए हजुरलाई त धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ।
गाउँलेलाई पनि धन्यवाद भन्नुपर्छ। हजुरको 9 मिटर मात्रै जग्गा थियो, आफ्नै सम्पत्तिलाई यहाँले यहीँ घर अगाडि फोड्नु भएको छ।
गाउँको पनि हो।
यही बाटोको लागि सबैले 8-10वटा घर जति लगभग हजुरको फोडेरै दिनुभयो।
ए घरै फोडेर दिनुभएको छ। ए
त्यो विशेष धन्यवाद त मैले गाउँले दिनु पर्यो।
ए हो त नि, हो त नि।
हजुर।
ल, अब खुसी हुनुहुन्छ यानि कि अध्यक्षज्यू ठिक हुनुहुन्छ? पालिका
एकदमै खुसी छौँ हामीहरू त घरको।
तपाईँहरूले दिएको भोट खेर गएको छैन, काममा लागिरहनु भएको छ, युवा हुनुहुन्छ, यसरी बुझौँ।
हजुर।
त्यसपछि गाउँपालिकाबाट किसान प्रोत्साहनका लागि बेला बेलामा दिइने अनुदानका बारेमा स्थानीय बासिन्दा यसो भन्नुहुन्छ।
केही छैन नि भनाइ, खुसी हुनुहुन्छ? ल हजुर, बधाई छ यहाँलाई। ल होइन, जनताले यसरी खुलेर तारिफ गरेको पाइयो, खुसी लाग्यो सर। विकास भनेको चाहिँ एउटा क्रमिकको कुरा हो, यसले बिस्तारै हुने कुरा हो र तपाईँ जतिको युवा अघि गाडीमा भन्दै हुनुहुन्थ्यो, युवाबाट थुप्रै अपेक्षा छ जनतालाई होइन, त्यो अपेक्षालाई चाहिँ मर्न नदिनु होला र मर्न दिनुहुन्न भन्ने लाग्छ।
एकदमै एकदमै।
हस् हस्, नमस्कार।
यसपछि हामी आइपुग्छौँ राप्ती गाउँपालिका, जहाँ कर्मचारी तन्त्रलाई चुस्त दुरुस्त राख्न कस्तो पहल हुँदैछ भनेर जान्नका लागि हामी पुग्छौँ प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीज्यूको कार्यकक्षमा।
जहाँ पनि बस्दाखेरि हामी व्यवस्थापनमा बस्ने प्रमुख प्रशासकीय अधिकृतले यहाँ धेरै सेवा समूहका साथीहरूलाई नेतृत्व गरेर जानुपर्ने हुन्छ।
हजुर
त्यस हिसाबले सबै सेवा समूहका आफ्ना विशेषताहरू, आफ्ना चाहिँ कामका प्रकृतिहरू अनुसार उहाँहरूलाई प्रमुख प्रशासकीय अधिकृतका तर्फबाट कार्य सम्पादनमा सहजीकरण गर्ने, नीतिगत निर्णय गर्नुपर्ने हकमा चाहिँ नीतिगत निर्णयका लागि कार्यपालिकामा पेश गरेर निकासा लिएर गर्नुपर्ने हकमा सहजीकरण गर्ने र उहाँहरूको कार्य सम्पादनका आधारमा मात्र सबै कर्मचारीहरूलाई हामीले चाहिँ व्यवहार गर्ने, न कि चाकरीका आधारमा अथवा त्यसका आधारमा होइन कि कार्य सम्पादनका आधारमा कर्मचारी बीच र कार्यालय प्रमुखका बीचको चाहिँ सम्बन्ध कायम हुनुपर्छ भन्ने हिसाबले चाहिँ सुरुका दिनदेखि नै पहिलो बैठकबाट नै मैले यो कुरा उहाँहरूका माझमा प्रष्ट रूपमा राखेँ र त्यस अनुसार नै अधिकार प्रत्यायोजन गर्न सकिने विषयहरूलाई अधिकार प्रत्यायोजन गरेर उहाँलाई थप जिम्मेवार बनाउने प्रयत्न गरिएको छ।
हजुर हजुर हजुर
वडा सचिवसम्म पनि हामीले आयोजना सम्झौता गर्ने अधिकार स्थानीय स्तरमा वडा तहसम्म प्रत्यायोजन गरेको छु। वित्तीय उत्तरदायित्व ऐन तथा नियमावली अनुसार आर्थिक अधिकार चाहिँ कार्यालय प्रमुखमा रहन्छ र पनि त्यसलाई चाहिँ सहजीकरण गर्न तलसम्म पनि प्रत्यायोजन गरिएको छ।
हजुर
विभिन्न पत्राचारका विषयहरू, विभिन्न के अरे कार्यक्रम गर्ने विषयहरूमा पनि सम्बन्धित शाखालाई चाहिँ प्रत्यायोजन गरेर अख्तियारी प्रदान गरेर त्यसलाई चाहिँ त्यही सम्बन्धित शाखालाई जिम्मेवार बनाउने प्रयत्न गर्दा उहाँहरू सक्रिय हुनुभएको छ र त्यसैको परिणामले गत आबोमा हाम्रो राजस्वको निकै न्यून उठिरहेको अवस्था, सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो आन्तरिक राजस्वमा चाहिँ गिरावट आएको अवस्थामा समेत पनि हामीलाई प्राप्त भएका जुन बजेटहरू छन्, कार्यक्रमहरू छन्, तिन कार्यक्रमहरूलाई सबै कार्यक्रम समयमा सम्पादन गर्न, सम्पन्न गर्न हामी सफल भयौँ र प्रगति पनि करिब समग्र प्रगति 96% को हाराहारीमा भएको छ।
हजुर हजुर
दाङ जिल्लामा त यो पहिलो नै हो, हामीले समीक्षामा प्रस्तुत गरेका थियौँ जिल्ला स्थितिमा होइन, समन्वयमा, र सम्भवतः नेपालमा पनि हामी केही गनिने पालिकाभित्र, केही गनिने निकायभित्र पर्छौँ जस्तो लाग्छ।
हजुर
उहाँसँगको कुराकानी सकेपछि हामी पुग्छौँ न्यायिक समितिको संयोजक यानि कि उपाध्यक्षज्यूको कार्यकक्षमा। त्यसपछि उहाँसँग केही कुराकानी जोड्न लाग्छौँ।
अहिलेसम्म त सर मैले अब न्यायिक समितिको संयोजक भएको हुनाले मैले चाहिँ पहिला न्यायिक नै भन्छु, न्यायतिर नै जान्छु सर।
हो, एकदमै एकदमै एकदमै।
किनभने म निर्वाचित भएर आइसकेपछि 70वटा निवेदन दर्ता भएको छ सर।
हजुर
त्यसमध्ये 47वटा हामीले फर्छौट गरिसकेका छौँ, 4वटा बाहिर पठाएका छौँ र 21वटा चाहिँ अहिले पेन्टिङमा छ, प्रोसेसमै चलिरहेछ।
हजुर हो हजुर हजुर हजुर
त्यो भयो न्यायिक समितिको कुरो सर।
हजुर।
र हजुरहरूले देखेर आउनुभयो होला, पहिलाको जनप्रतिनिधिहरूले नगरेको काम चाहिँ त्यो विवाद परिरहेको थियो, त्यो चाहिँ हजुर त्यो हामीले गएर गऱ्यौँ, फिल्डमै गएर गरेको हो त्यो।
35 वर्ष अगाडिदेखि भन्दै हुनुहुन्थ्यो उहाँले। हजुर
र नियमित चाहिँ हामी बजार अनुगमनको जिम्मेवारी अथवा योजना अनुगमनको जिम्मेवारी म संयोजक भएको नाताले नियमित हामी बजार अनुगमन गरिरहेका छौँ।
हजुर
र बजार अनुगमन गर्दै गर्दा जुन डेट स्क्वायर भएको सामानहरू पनि हामीले उठाएका छौँ र उसलाई नष्ट पनि गरेका छौँ।
ओहो हुन्छ। हजुर।
र आयोजना अनुगमन गर्दा 2 लाखभन्दा तलको आयोजना चाहिँ वारालाई हामीले प्रति आयोजन गरेका छौँ र त्यसभन्दा माथिको आयोजनामा प्रायःजसो सबै आयोजनामा हामी अनुगमन गरिरहेका छौँ सर।
अब आगामी योजनाहरू चाहिँ के छन् म्याम? यहाँहरूले बालबालिका वा महिलाका हक हितका लागि के के गर्ने चाहिँ योजनाहरू बनाइराख्नु भएको छ?
बालबालिका अब आगामी योजनामा सर सबभन्दा चाहिँ आय आर्जनमा जोड्नुपर्छ महिलाहरूलाई भन्ने हाम्रो उद्देश्य हो।
के छ?
युवाहरूलाई, महिलाहरूलाई आयोजनमै जोडेर उहाँहरूको जीवन स्तरलाई उकास्नका लागि सिप विकास, उद्यमशीलता विकास, तालिम उहाँहरूलाई दिलाएर उहाँहरूको क्षमता विकास गरेर उहाँहरूलाई आर्थिक पाटोमा जोड्ने, उहाँहरूको जीवनस्तर सुधारका लागि त्यो योजना हामीले गरिरहेका छौँ।
पालिका उपप्रमुखसँगको केही कुराकानीपछि अन्ततः हामी जान्छौँ पालिका प्रमुखको कार्यकक्षमा र उहाँलाई समग्र राप्ती गाउँपालिकालाई कस्तो बनाउने योजना छ, कसरी लैजाने योजना छ, के गरिराख्नु भएको छ भनेर सोध्दै गर्दा उहाँ यसरी बताउनुहुन्छ।
जनताको जनप्रतिनिधि बनेर आइसके पछाडि यहाँ स्वास्थ्य सेक्टरबाट आउनु भएको र ट्याक्कै आउने बित्तिकै यहाँले गर्नुभएको काम ट्याक्कै यो चाहिँ हो, तपाईँले हेरे मध्येको यो चाहिँ काम हामीले उत्कृष्ट गरेका हौँ, हेर्न त सबै हेर्नुभयो होला र त्यसमध्येको पनि उत्कृष्ट चाहिँ यो हो भन्ने लागेको के हो र यहाँको अब भिजनरी आगामी योजनाहरू चाहिँ के के रहेछ?
धन्यवाद यहाँलाई। सर्वप्रथम त अब यो हामीले गरेका यो करिब 1.5 वर्ष हामी निर्वाचित भएर आएको पनि भइसकेको छ हैन।
हजुर हजुर हजुर
र यो बिचमा थुप्रै कामहरू भएका छन् राप्ती गाउँपालिकामा हैन।
हजुर
अरू कुरा चाहिँ मैले त्यो जनताले चाहिँ सोधेको बखतमा चाहिँ जानकारी गराउने नै छु, तर चाहिँ हामीले ठ्याक्कै देखिने गरी हैन यो स्वास्थ्य क्षेत्रमा कमसेकम यहाँको जनताहरूलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको लागि हामीले 24 घन्टे अस्पतालको सेवा दिनुपर्छ भनेर हामी भालुबाङ र सिसनियाको स्वास्थ्य चौकीबाट अहिले मेडिकल अफिसर सहितको चाहिँ 24 घन्टे स्वास्थ्य सेवा प्रदान गरेका छौँ।
एकदम हो हजुर हजुर
भने हामी भालुबाङमा चाहिँ लुम्बिनी प्रदेश सरकार र निक साइमन संस्थासँगको सहकार्यमा त्यहाँबाट एमडिजिपी डाक्टर साहबहरूले सिएस सेवा जो सुत्केरी हुँदाखेरि महिलाहरू, आमाहरू, दिदीबहिनीहरू होइन नर्मल डेलिभरी भएन, उहाँहरूलाई अपरेसन गर्नु पर्यो भने त्यो सेवा पनि हामीले उपलब्ध गराएका छौँ।
हजुर हजुर
र शिक्षा क्षेत्रको कुरा गर्दाखेरि हामीले माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क तथा गुणस्तरीय शिक्षा होइन भनेर हामीले घोषणा पनि गरेका थियौँ र संविधानमा पनि फेरि माध्यमिक तहसम्मको शिक्षा, आधारभूत शिक्षा निःशुल्क हुनुपर्छ भनिएको छ होइन।
हजुर हजुर
यसलाई हाम्रो तर्फबाट हामीसँग भएको सीमित स्रोत साधनको प्रयोग गरेर हामीले गुणस्तरीय स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नुपर्छ भन्नेमा हामी एकदम प्रतिबद्ध छौँ।
हजुर
र आगामी दिनको कुरा यहाँले उठाउनु भएको छ होइन, यो हामी योजनाबद्ध तरिकाले प्राथमिकताको आधारमा होइन शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र उद्यमशीलताको क्षेत्रमा हामीले चाहिँ योजना बनाएर अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हजुर हजुर हजुर। हस्, यहाँहरूलाई शुभकामना छ। अबको केही समय पछाडि नै हामी जनताको अदालतमा बस्नेछौँ, यानि कि सार्वजनिक सुनवाईको फर्मेटमा बस्नेछौँ। त्यहाँ साँच्चीकै यहाँहरूले गर्नुभएको काम र जनताको अपेक्षा बिचको फरक के रहेछ वा साँच्चीकै के तारिफ योग्य काम हो वा होइन अलिक फरक ढङ्गले जानु पर्थ्यो भन्ने पनि आउन सक्छ। के आउँछ त्यो चाहिँ एकैछिन पछाडि थाहा लाग्नेछ। अब हामी जनताको माझमा जान्छौँ।
एकदम धन्यवाद छ यहाँलाई। हस्।
हस् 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 हस्।
नम्र स्वभाव, मन्द मुस्कान सहित आफूलाई सरल ठान्ने, सेवाग्राहीका लागि माथिल्लो तलामा बनाइएको आफ्नो कार्यकक्षलाई होइन व्हिलचेयरमा चढेर आउने पनि अशक्त व्यक्ति पनि मेरो कार्यकक्षमा आइपुग्नुपर्छ। म कुनै गोप्य कोठा राख्दिनँ। जनताको जनप्रतिनिधि भइसके पछाडि जनताले सजिलै भेट्न र सुन्न पाउने ठाउँमा हुनुपर्छ भन्ने लागे पछाडि आफूले तल्लै तलामा, भुइँ तलामा आफ्नो कोठा, आफ्नो कार्यकक्ष बनाउने निदो गरेको भनेर भन्दै गरेका उनी जनप्रतिनिधिका कुरामा हामी एकदमै नतमस्तक भएका थियौँ। यसो भनिराख्दा कुनै एउटा पालिका प्रमुखलाई वा कुनै एउटा गाउँपालिकाको अध्यक्षलाई यसरी खुलेर तारिफ गर्यो राजन नेपालको टिमले वा बुलन्दको टिमले भनिराख्नु भएको होला। हो, हामी राम्रोलाई राम्रो नै भन्छौँ, साँच्चीकै हौँ, किनकि बुलन्द आवाजको टिम कुनै दल वा दलसँग आबद्ध छैन। बुलन्द आवाजको टिम समाचारसँग आबद्ध छ, बुलन्द आवाजको टिम जनतासँग आबद्ध छ, बुलन्द आवाजको टिम भुइँ मानिसहरूको आवाजलाई आत्मसमर्पण गर्नको लागि हर वक्त तयार छ। सायद त्यसैले पनि होला हाम्रो र उनका कुराहरू तालमेल मिलिराखेका थिए अनि यी आवाज सुनिराख्दा सुनिरहँ जस्तो लागिराखेको थियो, किनकि कुरा व्यवहारिक थिए, कुरा भाषणका होइनन्, कुरा वास्तविकताका थिए। काम गर्ने शैली वास्तविकतामा अडिएको थियो। त्यसैले पनि होला हामी पनि निकै मजाले अड्यौँ। दर्शक, यी अहिलेसम्म हामीले यहाँहरूलाई देखाएका दृश्य चाहिँ हामीले फिल्ड भिजिट गर्दै गर्दा हाम्रा क्यामेराले कैद गरेका दृश्यहरू थिए। हामी पालिका प्रमुखको घरमा गइराख्दा पनि हामीले उहाँको श्रीमतीले मकै भुट्दै गर्दा जुन दृश्य देखेका थियौँ, जसरी उहाँको आमाले मात्र 1.5 वर्षमा केही थोरै दक्षिणा भेट मात्रै गरेको र त्योभन्दा अलावाको आफूले पाउने भत्ता सबै समाजसेवामा समर्पित गरेको भन्ने कुरा सुन्यौँ। त्यो परिवारसँगको तालमेल, त्यो परिवारसँगको आत्मीयतालाई देख्यौँ। अनि ती वृद्ध आमाको आशीर्वाद पाएको त्यो छोरो जसले साँच्चीकै जनताको जनप्रतिनिधि बनेर काम गरेको हामीले भने देख्यौँ। अझ भनौँ काम गर्दै गरेको देख्यौँ। हुनसक्छ बिचमा बाटो बिराउनु पनि होला, हामी सबै कुराको ठेक्का भने लिँदैनौँ, तर अहिलेसम्म गरेको कामलाई साँच्चीकै नजरअन्दाज गर्न सकिँदैन। साँच्चीकै जनताको जनप्रतिनिधि बनेको देख्यौँ। जब जब हामी फिल्डमा जान्थ्यौँ उहाँले नबोलेको र नभेटेको, उहाँलाई नमस्कार नगरेको वा उहाँले कसैप्रति नझुकेको भन्ने देख्नै पाइएन। उहाँ सबैको प्रिय मानिस हुनुहुँदो रहेछ। स्वास्थ्य कर्मबाट आएको एउटा पालिका प्रमुख अनि साँच्चीकै राप्ती गाउँपालिकालाई राप्ती गाउँपालिका बनाउँछु भन्दै लागि परेको यस्तो पालिका प्रमुख र यस्ता पालिका प्रमुखको टिमहरूप्रति आभारी रहँदै दर्शक, दृश्यमा देखाइएका यी चित्रहरू कहिलेकाहीँ झुटा हुन सक्छन्, कहिलेकाहीँ चित्र झुटो भइदिन सक्छ, तर उहाँको कामप्रतिको लगावलाई हेरिरहँदा यति बेला तारिफ नगरी बस्नै सकेन। कुनै बेला बाटो बिराउनु भएछ भने हामी फेरि तपाईँले यो गलत गर्नुभयो भनेर सबैभन्दा पहिला हामी नै हाम्रा मिडिया मार्फत ल्याउनेछौँ, तर अहिलेलाई भने साधुवाद भन्नै पर्छ। हो दर्शक, अहिलेलाई भने पालिका प्रमुख, पालिका उपप्रमुख लगायतको टिमलाई, वडाका सबै वडा अध्यक्षज्यूहरूलाई वा कर्मचारी साथीहरू वा समग्र पालिका टिमलाई साधुवाद भन्दै हामीले क्यामेराबाट बिदा माग्दै गर्दा हामीले देखेको त्यो चित्र र जनताले पाएको आत्मसन्तुष्टि अझै अझै हेर्न बाँकी छ, किनभने अबको केही समयमा नै जनताको अदालतमा जानेछौँ अनि त्यहीँबाट थाहा लाग्नेछ वास्तवमै हामीले देखेको चित्र र वास्तविक चित्रमा के कति फरक छ भनेर। प्रतीक्षा गर्नुहोस्, केही समयमा नै हामी जनताको अदालतमा जानेछौँ, जहाँ राप्ती गाउँपालिका बोल्नेछ र जवाफदेही हुनेछन् जनप्रतिनिधि। अहिलेलाई भने राप्ती गाउँपालिकाको यस परिसरबाट बिदा माग्दै गर्दा के तपाईँको पालिकामा पनि यसै गरी अहोरात्र लागि परिरहेको जनप्रतिनिधि छ वा तपाईँको पालिकामा पनि आनन्दसँग निदाइराखेको जनप्रतिनिधि छ? यदि निदाएको छ भने पानी हाल्ने काम गरौँ, झस्काउने काम गरौँ। यदि काम गरिरहेको छ भने साधुवाद भनेर नमस्कार गरौँ। यो भन्दै बुलन्द आवाजको टिम राप्ती गाउँपालिकाबाट बिदा माग्छ। हस्, नमस्ते, यहाँहरूको पल शुभ रहोस्, जय होस्।
बुलन्द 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 आवाज, बुलन्द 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 आवाज। यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो राष्ट्रको आभास, यो हो मनको आवाज, यो हो बुलन्द आवाज। हिमाल पहाड तराईको मनको ढुकढुकी बोल्छ, नेतादेखि अभिनेता सबैको भित्री पोल खोल्छ। यो हो बुलन्द आवाज, यो हो बुलन्द आवाज। धनी गरिब छुटाउँदैन, सबैलाई हेर्छ समान। सामाजिक र परोपकार काममा हातेमालो गर्दै लागि पर्छ बुलन्द आवाज। प्रतिभाको खोजी गरी।